नेकपा एमाले आज गुन्डुमा विशेष कार्यक्रम गर्दै भक्तपुरबाट फेरि गर्जन सुरु गरेको छ। नेकपा एमाले सच्चिने हो या होइन त्यो त उहाँहरूले जान्ने विषय हो, तर उहाँहरूको हुङ्कार हेर्दा यस्तो लाग्छ कि देशलाई मुठभेडमा लग्न खोजिरहनु भएको छ। देशमा अहिले पनि यो जुन सरकार बनेको छ, यो सरकारको वैधतामाथि प्रश्न खडा गर्नुभएको छ केपी शर्मा ओलीले। यी सरकारलाई जोड्ने र यसमा जो जो मान्छेहरू छन् तीमाथि कटाक्ष गर्नुभएको छ र आफूलाई गिरफ्तारी गर्ने, आफ्नो पासपोर्ट रोक्ने विषयमा पनि उहाँ आक्रोशित बन्नुभएको छ। हिजो मात्रै नेकपा एमालेका नेता महेश बस्नेतले समेत तिम्रो बाउको दम छ भन्दै गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ धम्की दिनुभएको छ। धम्की पूर्ण रूपमा चाहिँ देशको राजनीति बढिरहँदा अब के हुन्छ? के यस्तो परिस्थितिमा चुनाव हुन्छ? चुनाव हुनेप्रति आशंका व्यक्त एमालेकै नेता महासचिव शङ्कर पोखरेलले गरिसक्नु भएको छ। यो सरकार ज्ञानेन्द्र शैलीमा अगाडि बढ्दैछ र सरकारले गर्ने चुनाव ज्ञानेन्द्रकै पदको सरकार हुनेछ, अर्थात् ज्ञानेन्द्रले गरेको 59को चुनाव जस्तै हुने उहाँहरूले जिकिर गरिरहँदा कङ्ग्रेस र एमाले के यथास्थितिमा चुनावमा नजाने हो भने माओवादी केन्द्र के गर्छ?